भयो फेरि। यो आउँदै गरे हजुरहरूको यो आउँदै गरेको अब यो चाडपर्वहरूको उसमा चाहिँ अब सबैभन्दा नजिकै रक्षाबन्धन, यो नागपञ्चमीहरू आउँदैछन्, त्यसमा चाहिँ यहाँ के कस्तो कार्यक्रमहरू छ र के कस्ता कार्ययोजनाहरू रहेका छन्, त्यो एकचोटि जानकारी दिनुहोस्।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अब यसको लागि चाहिँ अब लुछेम्बो अब हाम्रो यो 2079 साल 4 महिना 17 गते तदनुसार लुछेम्बोको दिन अर्थात् नागपञ्चमी परेको हुनाले चाहिँ जति पनि अब गाउँवासी स्थानीयवासीहरू सबै अब टाढा नजिक सबैमा अब सबैजना चाहिँ अब त्यसमा पालिदिनु होला। अब यो भनेको विशेष अब पर्व दिन भएको कारणले र अब आउने दिनहरूमा पनि फेरि त्यसमा चाहिँ अब यो दसैँ कार्यक्रममा चाहिँ हाम्रो न्युने कार्यक्रम हुन्छ। न्यु भनेको दुःख, न्याय भनेको पार, दुःखबाट पार गर्ने चाहिँ अब त्यसमा चाहिँ हामीले व्रत बस्नुपर्ने हुन्छ। त्यस्तो कार्यक्रमहरू पनि आउँदैछ। त्यस्तो कार्यक्रमहरूको लागि पनि हजुरले जानकारी पाउनको लागि चाहिँ सबैजना त्यहाँ भेला भइदिनु होला। र त्यो दिन अब हाम्रो चाहिँ अब यो प्रमाणपत्रहरू वितरण गर्नुपर्नेदेखि लिएर हरेक चिजको समीक्षा बैठक बस्नुदेखि लिएर अन्तर्क्रिया गोष्ठीहरू गर्नुपर्नेदेखि लिएर सबैलाई चाहिँ त्यहाँ भेला गरिकन चाहिँ बैठक र छलफल गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जति पनि एकदम समयमा नै अपडेट भइदिनु हुन पनि अनुरोध गर्दछु। किनभने हाम्रो चाहिँ अब एकदम यो सिस्टम अनुसार जाने हुन्छ होइन। बिहान 3 बजे अब संसदमा सुरुमा हुन्छ, त्यसपछि फेरि 3:30 अर्थात् 4 बजे चाहिँ फेरि हाम्रो यो लुछेम्बोको पाठको अब त्यो छोपा हुन्छ, छोपा विधि पूजा विधि हुन्छ। त्यसपछि फेरि हाम्रो क्रमशःसँग चाहिँ नवसूत्र त्रिरत्न पञ्चशील नवसूत्र पाठ हुन्छ। अनि त्यसपछि स्पिच अर्थात् प्रवचनहरू हुन्छ। त्यो सिद्धिएपछि फेरि हाम्रो चाहिँ अब हाम्रो यो वाङ लुङ वाङ अथवा वाङ लुङ वाङ हुन्छ, वाङ र टासी कार्यक्रम हुन्छ। त्यो सिद्धिने पश्चात फेरि चाहिँ हाम्रो समीक्षा बैठकहरू हुन्छ। अनि प्रमाणपत्र वितरण कार्यक्रमदेखि लिएर हरेक चिजको त्यहाँ अब अन्तर्क्रिया गोष्ठीहरू हुन्छ, अन्तर्क्रियाको छलफल कार्यक्रम हुन्छ। त्यसकारण समयमै नै हजुरहरू त्यहाँबाट अब गुर्तुङ, कुन्सुम र महाङ्काल सबै कतमदेखि लिएर अब यता सबैजना व्यक्तित्वहरू सबैजना उपस्थित भइदिनु हुनु पनि म अनुरोध गर्दछु। किनभनेदेखि हामी छिटो समयमा उपस्थित हुनु भएन भने तपाईँहरूले त्यहाँ सबै छुट्न सक्नुहुन्छ। जस्तै संसर्ग भनेको के हो, सुरुवा भनेको के हो, त्यो पनि छुट्न सक्नुहुन्छ। नागपञ्चमी अथवा लुछेम्बोको पूजा विधि अथवा लुछेम्बोको विषयमा पनि त्यो छुट्न सक्नुहुन्छ। अनि फेरि यो हाम्रो यो वाङ टासी शक्ति प्रदान गर्ने टासी मङ्गल अब शुभ मङ्गल भने के हो भन्ने विषय पनि छुट्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि हाम्रो अन्तर्क्रिया गोष्ठीदेखि लिएर हरेक चिजको अब समीक्षा बैठकहरूदेखि लिएर आगामी आउने दीर्घकालीन योजनाहरूको विषयमा तपाईँहरू छुट्न सक्नुहुन्छ। त्यो नछुटाइकन चाहिँ समयमा उपस्थित भइदिनु भयो भने सम्पूर्ण कुराहरू हजुरहरूले चाहिँ पाउन सक्नुहुन्छ। हाम्रो दीर्घकालीन योजना भनेको के हो, संसदमा सुरुवा भनेको के हो, अनि लुछेम्बो भनेको के हो, वाङटासी भनेको के हो, त्रिरत्न नौ पञ्चशील नवसूत्र पाठ भनेको के हो भन्ने कुराहरू त्यो थाहा पाउनको लागि र थाहा पाउनु हुनुहुन्छ भने र त्यसलाई जिज्ञासा हुनुहुन्छ भने हजुरहरू समयमै आएर चाहिँ पाल्नु भएर चाहिँ त्यहाँ समय कुर्नुपर्ने हुन्छ अर्थात् सुन्नुपर्ने हुन्छ। त्यही भएर थोङडोल, म्योङडोल, रेकडोल भन्ने हुन्छ। सुनेर मुक्ति हुने, छोएर मुक्ति हुने, खाएर मुक्ति हुने, त्यस्तो कुराहरू आउँछ। त्यो सिद्धि कुराहरू दश पारमिता भनेको के हो, पञ्चशील भनेको के हो, त्रिरत्न भनेको के हो, लामा भनेको के हो, साङ्गे भनेको के हो, छे भनेको के हो, घेदुन भनेको के हो, बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, सबै कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरू घरमा आफ्नो कामले व्यस्त हुने अनि फेरि त अब ल मैले यो धर्म कुरा जानेन, सिक्न पाएन भनेर त्यो तपाईँहरू ब्याकअप अर्थात् पछि हुनुभयो भने तपाईँ जुनीभरि पछि नै हो। तपाईँ हिजो भूतकालमा पनि पछि नै हुनुहुन्थ्यो, अहिले वर्तमान पनि पछि नै हुनुहुन्छ र अब तपाईँको आउने भविष्यकालमा पनि तपाईँ पछि हुनुहुन्छ। तपाईँ त पछि भयो भयो, तपाईँको जेनेरेसन अर्थात् त्यो भावी पुस्ताहरू पनि त्यसरी नै पछि हुन्छ। किन त्यो भावी पुस्ताहरू पछि नहुनुको लागि, अगाडि बढाउनको लागि त तपाईँले आफै तपाईँ गाइडेन्स भनेको अभिभावकले आजदेखि कसरत गर्नु पऱ्यो। कसरत गर्न सक्नुहुन्छ भने तपाईँ फ्यामिली ब्याकग्राउन्ड कुनै पनि तपाईँ पछि पर्दैन, अगाडि नै बढ्नुहुन्छ। होइन मेरो त काम छ, काम सिकेर आउँला नि भनेर तपाईँ भुलभुलाइमा बस्नुभयो भने तपाईँ सधैँ जिन्दगीभरि भुलभुलाइमै बस्नुपर्ने देखिन्छ। किनभने काम भन्ने कुरो त त्यो त काम त दुई किसिमको काम हुन्छ, सत्मार्ग र असत्मार्गको कामहरू। त्यो असत्मार्गको कामहरू मात्रले चाहिँ हामीले फोकस गर्ने र सत्मार्गको कामलाई चाहिँ बिर्सिदिने हो भने हामी दुई दिनको संसारमा बाँच्यौँ भने दुःखै दुःख र मर्नुको साथै त्यो नर्क पनि त्यो वज्र नर्कमा जन्मनुपर्छ। न्योसुङ्गी धुमल भनेको नर्क प्रेत पशु भएर त्यो 84 घुमी फेरि त्यो घुमिरहनुपर्छ। त्यस्तो जीवन नपाओस्, त्यस्तो जीवनबाट हामी चाहिँ अलिकति सुखमय जीवन होस्, सुखदी जीवन होस्, हामी आफू बचेर हाम्रो भावी पिँढीलाई पनि बचाउनुपर्छ भन्ने हेतु त्यस्तो।
मनाशय भयो भने तपाईँहरू समयमा उपस्थित भइदिनु हुनु म विनम्र हार्दिक अनुरोध गर्छौँ। र अझै हाम्रो दीर्घकालीन मास्टर प्लानिङ गुरु योजनाहरू धेरै नै बाँकी छन्। अब हाम्रो यसरी हाम्रा मिडियाकर्मी अब हाम्रो हृदय सरले चाहिँ अब धेरै धेरै अब दुःख कष्ट गरिकन चाहिँ हामीले अब हामीमाझ यसरी चाहिँ विश्व समूहमा यसरी चाहिँ पुर्याइदिनु भएको छ। उहाँ र उहाँको टिमलाई चाहिँ हामी धेरै कृतज्ञता साथ अब उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले अरू के नै दिन सकिन्छ र त्योभन्दा विकल्प अरू केही छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो कुराहरूलाई चाहिँ समयमा नै विचारण गरेर, समय नै स्मरण गरेर, समयमा नै हामीले त्यो कुराहरूलाई चाहिँ समय सदुपयोग गरेर चाहिँ गर्न सक्यो भने हामीले झन्झट हुँदैन। हामी आफू बचेर अरूलाई बचाउन सकिन्छ। त्यो नै भनेको सेक्रिफाइस भन्छ, त्याग र बलिदान। हामी सेल्फिसमा रहने हो भनेदेखि हाम्रो कुनै पनि औचित्य रहँदैन। अब त्यस्तो हो भने त अब भात त पशुले नै खान्छ नि, होइन? त्यो अब पशुसँग तुलना गरेर भन्छ त पशुलाई बरु गुनाएर गुन्छ भने मान्छेले गुनाएर गुन्दैन। त्यस्तो हेतु नहोस् भन्ने हेतुले चाहिँ हामीले सर्वहित प्राणीको लागि चाहिँ राजादेखि लिएर माग्नेसम्म, हात्तीदेखि लिएर भुसुनासम्म जलचर अजर प्राणीहरूलाई चाहिँ उद्धार गर्दै र उद्धार गर्नुपर्छ भन्ने हेतु हुँदै र आउँदो दिनहरू भविष्यमा कर्णधार बच्चाहरूलाई चाहिँ अलिकति उज्यालो भविष्यतिर चाहिँ ओझेलमा नपर्नको लागि चाहिँ हामीले अहिलेदेखि नै हामीले चाहिँ एक्सर्साइज अर्थात् कसरत गर्नुपर्ने देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी छिटो छरितोसँग चाहिँ एकदम मानसाईलाई त्यस्तो बोकी एकदम सफा हृदयले चाहिँ काँधमा हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी बोकी चाहिँ हामी अघि बढ्नु सक्नुभयो भने, बढ्यो भने बल्ल हामी दुई दिनको संसारमा बाँचुन्जेल पनि सुख शान्ति आनन्द हुन्छ र मर्नुको साथै ध्वजिनी सिंहम जन्म जराबाट मरणबाटबाट हामी उद्धार हुन सकिन्छ भन्दै म तपाईँहरूलाई यही स्टेज अर्थात् यही अब मिडियाद्वारा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमाबुवाहरूलाई पनि अब यो कार्यक्रम हेरिसक्नु भएपछि तपाईँहरूलाई चित्त बुझेको नबुझेको कुराहरू कमेन्ट गरिदिनु होला, होइन? र साथ सहयोग गर्नुहोला। र यसरी साथ सहयोग गर्नुभयो भने यो तपाईँको अमूल्य योगदान कुनै पनि तपाईँको खेर जाने छैन, सदुपयोग हुनेछ। र तपाईँले समयमा नै यसरी सदुपयोग गर्नुभयो भने तपाईँको घरको बालबच्चाहरूदेखि लिएर हरेक चिजले चाहिँ तपाईँलाई भोलिको दिनमा आउँदो दिनहरूमा साथमा साथ हातमा हात दिनेछ। त्यो किनभने तपाईँले गरेको कर्म हेतु फल, कर्मको बिजन त्यो फल अवश्य नै पाउन सकिन्छ भन्दै म हजुरहरू समक्ष यसलाई चाहिँ यति नै मा चाहिँ म हजुरहरूको लागि अब कुरा मैले फसाइदिएको छु। अब त्यसमा पनि तपाईँहरूले केही नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ।
हजुरले जुन गर्नु हुँदैछ नि जुन कार्यक्रम, त्यो कार्यक्रममा चाहिँ कस्तो खालको चाहिँ जनसमुदायहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ त्यो कार्यक्रममा, त्यस्तो के छ हजुरहरूको?
त्यो समुदाय जातिहरू भनेको मैले अघि पनि भनिसकेँ। अब यो जाति समुदाय भनेको कस्तो भनेदेखि हामी जाति समुदायसँग चाहिँ सरोकार होइन, हाम्रो धर्मसँग सरोकार हो। जाति त अब जुनैसुकै जाति, जात विजात कुजात सर्वजात सबै जाति चाहिँ you're welcome हो। तर जातिलाई भन्दाखेरि जातिलाई तर संस्कारले चाहिँ हामीले फेरि त्यो भनौँ न प्रौढ दिएको चाहिँ होइन, मान्यता दिएको चाहिँ होइन। तर त्यो भित्र पनि फिल्टर गरेर, सेक्रिफाइस गरेर, त्यसलाई चाहिँ प्युरिफाइड गरेर, शुद्धिकरण गरेर आउनु पऱ्यो कि। जस्तै टुपी पाल्ने अनि जनै नलाउने त्यस्तो अब त्यो त पहाडा बिचको तरुल जस्तो भएर आएर त हामीले त्यसलाई त मान्यता दिँदैन। त्यो मान्यताको लागि त के बोले अब
हजुरहरूकोमा कटिबद्ध भएर आउनु पर्यो र कटिबद्ध हिसाबले काम गर्नु पर्यो, होइन त?
हजुर हजुर एकदम पहाडा बिचको तरुल जस्तो चाहिँ नहोस् होइन आउँदाखेरि, तर एकदम निष्पक्ष होस्।
हजुर हजुर हजुर।
कि टुपी पालेपछि जनै लगाएर आऊ, कि अब टुपी चाहिँ पाल्ने अब जनै नलाउने भएपछि त्यो त अर्धकटी भयो नि। न अब त्यो हिन्दू, न बुद्धिस्ट, न क्रिस्चियन, न मुस्लिम, के नै उसको धर्ममा सङ्केत नभएको चिन्हहरू त्यस्तो चाहिँ नहोस्। किन भन्दाखेरि जब हामी कट्टरपन्थी हुनुपर्छ, चाहे त्यो मुस्लिम किन नहोस्, चाहे इसाई किन नहोस्, चाहे बुद्धिज्म होस्।
आफ्नो धर्मप्रति आस्था दृढ हुनुपर्छ, होइन त?
एकदम गुड, एकदम एकदम धन्यवाद। हजुर
हजुरले अब हामीसँगको कुराकानीहरू फेरि आगामी दिनहरूमा पनि गर्दै गर्ने बाचा पनि दिनुभएकै छ, होइन?
हजुर
अब आजको लागि चाहिँ हामी यतिकैमा टुङ्ग्यौँ। हामी फेरि आगामी दिनहरूमा फेरि हजुरहरूसँग फेरि कुराकानीहरू गर्ने नै छौँ। हस् त, धन्यवाद। हजुरहरूले गर्न लाग्नुभएको कार्यक्रमका लागि चाहिँ हजुरहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछौँ।
हजुर धन्यवाद। हजुर अब रितेश सर, अब पत्रकार बन्धुज्यू, मिडिया बन्धुज्यू र हजुरको टिम परिवार चाहिँ यसरी नै सधैँ सदा बाहर चाहिँ यसरी नै अब उन्नति प्रगति, दीर्घायुको सुस्वास्थ्यको कामना साथै छेवाङ अभिषेक प्रदान भइरहोस् भन्दै म अब मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। सबैलाई लसो टाइसेबे सोमङ्गलम भावति सोमङ्गलम।